Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। सो अहिले चाहिँ बिहानको 7 बज्यो, भर्खरै फ्रेस भएको। अब भाँडा धुन, लुगा धुन एक थुप्रो। हेर्नुहोस् न, यहाँ जम्मै गिरौलाले। यो मेरो घर सबै धलल, because I'm so lazy guys. म लास्ट अल्छी छु क्या यस्तो मामलामा। I don't care man, मलाई बस बिस्तारो सफा चाहिन्छ, अरू केही मतलब भएन क्या। अब सुत्ने बिस्तारा चाहिँ टक्कै यति धुलो भयो भने यस्तो झ्याउ लाग्छ फेरि। अब त घर जस्तो यो सबै झारी झारी घिराउनु लाग्यो सब। हेर्नुहोस् बिहान बिहानको सिन। यहाँ अघि भिजाएर राखेको लुगा, भाँडा धुन, लुगा धुन, यहाँको उस पनि भाँचिहाल्यो। जङ्गल गएर लिएर आउने भनेको दुईवटा ठुटा मेसै मिलिरहेन। घाम परेर बिहान बिहानको मस्त कस्तो के भयो, रुगा लागिरहेको रहेछ कि राति पानी पऱ्यो, भिज्दै आएको त, अनि रातभरि पखामा सुत्यो, रुगाले झ्याप्प समाइहाल्यो। सो पहिला नुहाउँछु, ए नुहाउँछु सरी, सो पहिला लुगा धुन्छु, भाँडा धुन्छु, अनि त्यसपछि नुहाउनु पर्ला है। ल गाइज, नुहाइ धुवाइ भ्यायो, त्यसपछि लागेर भात बसालिछु। भात पनि पाक्नु लाग्यो अब तरकारी। म एक्लै भए म अहिले भण्डारा गइसक्ने मान्छे हो। बाबु छ कि विक्रम अन्टीको छोरा के मेरो भाइ, सो त्यो आएछ नि त, त्यही भएर अनि त्यसलाई खाना खुवाएर स्कुल पठाउनु पऱ्यो। प्लान चौपट भयो, सबै चेन्जेस भयो, भिडियोहरू पनि एउटा एडिट गरेन, जम्मै बिहानभरि काम भयो। अब आज मिनी भ्लग पनि ढिलो हुने भयो, भ्लग पनि अब मैले चाहिँ बिहान बिहान हाल्ने भनेर सोचेको के अरे, अब यो पनि मिलेन। अब कस्तो के भयो भयो लाइफ नि यार, सोचे जस्तो केही भइरहेन। म म्यानेज गर्छु, अब आजबाट सबै म्यानेज गर्छु। ल गाइज, बाबुले चाहिँ भात खाँदैछ, म चाहिँ यहाँ टक्क लगाएर अहिले एकछिनमा खान्छु, किनभने भर्खर 9 बजेर रहेछ। केही खाएन, खाना त खाइहाल्नु पर्ने के अरे, बट अलिकति त्यो हुन्छ नि एउटा खानै मन लागिरहेन। आज चौथो दिन हो मेरो यो मुख बारेको, मुख बारेको भन्दा नि एकदमै के भन्छ त्यो जङ्क फुडहरू नखाएको 4 दिन भयो आजसँग। अनि हेरौँ कस्तो हुन्छ, कति दिन सकिन्छ। म लास्टै विधि उस गरेको छु कि मैले कन्ट्रोल पनि। उपर हिजो मोमो खान मन लागेर बाई गड यस्तो बिजोग भइरहेको थियो, मोमो र चिया खान मन लागेर, तर पनि खाएन मैले। अब बिस्तारै बिस्तारै थोरै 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 चाहिँ खानु पर्ला, किनभने उपर म कहीँ त्यो सो अफ गर्न जाने होइन नि त, हल्का फुल्का मेन्टेन गर्ने हो, अलिकति फुर्तिलो ज्यान फुर्तिलो, अनि त्यसपछि माइन्ड फ्रेस माइन्ड स्ट्रङ बनाउनलाई हो क्या अरे मेन्टल हेल्थ। बट अब हेरौँ के हुन्छ। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो। लुगाहरू धोएँ, अनि यो अब स्कुल जान्छ, अनि त्यसपछि भ्लगहरू एडिट गर्छु, मिनी भ्लग चाहिँ एडिट गरेको अरे अब हालिदिन्छु, गएर हेर्नु होला टिकटकमा। गाइज अहिले 2 बज्यो, पिनट बटर ओट्स खानु लाग्यो, सो खाएर चाहिँ वर्कआउट हान्नुपर्छ। अहिले 3 बज्यो, जानु पऱ्यो। घाम देख्न सक्नुहुन्छ, यस्तो घाम चर्केर भाइ गड। साइकल अगाडि निकालेर राखेको थिएँ म, यहाँ पैसा भुलेँ क्या, 100 रुपियाँ। ल गाइज, अहिले हामी यहाँ छौँ डान्स क्लासमा। डान्स क्लासमा खासमा यहाँ आएको छु, बारबेल डम्बेलहरू छ नि त, त्यो भएर हामी वर्कआउट हान्न आउँछ कि टक्क राम्रो छ नि त ठाउँ लोकेसन, सो त्यही भएर हो। अनि यहाँबाट एकैचोटि अहिले फेरि बेलुकाको डान्स क्लास पनि गर्न सजिलो हुन्छ नि त यहीँबाट है। सही 4 बज्न लाग्यो, झ्याप्प 1 घन्टाको वर्कआउट हान्ने अब है, ट्याङ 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 ट्याङ। अनि त्यसपछि एउटा हजुरहरूलाई यसो हेर्दै गर्नुहोस्, 1-2 दिनमा केही फेरि नयाँ चिज लिएर आउँछु म है। यो हजुरहरूले कसै दुखी गरिबलाई सहयोग गर्नु छ भने सबभन्दा नम्बर 1 गरिब मै हो, मलाई सहयोग गर्नु होला है। ल गरिबी बढ्यो, हेल्प मी गाइज। सबभन्दा सबभन्दा फटा, सबभन्दा फटा ऊ के ऊ फटा लास्ट फटा है सिकायो हो कि सबभन्दा क्लासको फटा को अरे? को अरे? यिनी होला फटा। मलाई सपोर्ट नगर्ने तिमीले भन्नुपर्छ, यस्तो हेटरहरू आउँछ गाइज लाइफमा। अलराइट गाइज, म घर आइपुगेँ होइन, सक्नुहुन्छ गर्मी छ बर गुडुङ गुडुङ गरेर पानी पर्ने कि जहिले राति घर आउँदाखेरि बिजोक। खाना पकाउनै झगडा प्लास्त आउँछ। ल गाइज, चाहिँ खान लागेको दुईवटा अन्डा आलु अनि केरा सँगै त्यही खान्छु अनि सुत्छु। खतरा कन्ट्रोल भइरहेको अरे गाई। ल गाइज, आज त्यही ब्लगको अर्को दिन। अब म दुई दुई दिनको गर्दै हाल्छु ब्लग है, एक दिन ग्याप गरेर। सर्ट्स त डेली भइहाल्छ के अरे। सो अहिले चाहिँ लाइन पनि छैन रातिभरि। अब यहाँ भण्डारा जानु लागेको, लुगै पाएन कि भनेको कति छ। लुगाहरू त छ नभए नि, तर के हो नभए जस्तो हो कि। यो त नयाँ लुगा दसैँमा लाउनुपर्छ, त्यही बर्थडेको गिफ्ट हो नि त। अब दसैँ आउनु लाग्यो, दसैँमा लाउनु परेन नयाँ लुगा। ल गाइज, निस्केको भण्डाराको लागि। यस्तो घाम चर्केको छ बिहान बिहान 7:30 बजे नै घाम हो। ल गाइज, मम्मी देख्न सक्नुहुन्छ, बिजनेस गर्ल खुल्लै खुल्ला चोर दिएर कि भिडियो हेरेर आएर एउटाले। त्यस्तो होइन, चोरहरू छैन यहाँ। ल गाइज, पसल जानुपर्ने भयो मन्डी, अब तरकारी लिएर आउनु पऱ्यो। साग काँक्रो, चलो भाइ चल्ता है। ल गाइज, भात खान लाग्यो। यो अन्डा अनि मासु भैँसीको। यहाँ धेरै आवाज आयो क्या त्यहाँ, स्वर यार छ्या। हड्डी हो क्या यो चाहिँ, धेरै लाम्टा रहेछ। रायोको साग थपेको है, मिठो लाग्छ रायोको साग मलाई। सरी अन्नदेव, I'm so sorry, माफ गरिदिनुहोस्। खानै रुचि रहेन कि के भयो त्यो हजुरलाई थाहा छँदैछ त। कति दिन जति भयो त्यस्तो उस नगरेको, राम्रोसँग नखाएको, त्यो भएर अलिकति खानै गाह्रो भइरहेको कि, भोक पनि त्यति लागेन, कस्तो कस्तो गाह्रो भयो। खान्छु जस्तो लाग्छ अनि त्यहाँबाट फेरि अनि सक्दैन। आजै हो भात फालेको मैले। सबैलाई पसलमा। ल दही खान लाग्यो, चिकन चाउमिन बनाउला। चिनी गुलियै छ त। यहाँ अब वर्कआउट हान्नु। पानी पऱ्यो, पानी पऱ्यो पऱ्यो भयो गाइज। उठ्नु न, उठ्नु न। हाई भन्नु, हाई भन्नु न, यसरी के, यसरी यसरी हात हल्लाउनु भन। रुनु एकचोटि। उठ्नु भाइ, सुन्नु सुन्नु, तपाईँ पनि भाइ हाई भन्नु न ल, हाई भन्नु। अलराइट गाइज, हामी डान्स क्लास आएर पनि डान्स प्र्याक्टिस, सरी, वर्कआउट हानेर एकछिन बसेको, आइहाल्छ कि बच्चाहरू। को हो यो चोर जस्तो? अनि त्यसपछि ल स्याबास स्याबास स्याबास। ल हेर्नुहोस्, आज आर्म्स डे थियो आज हाम्रो। कस्तो देखेछ, कस्तो देखेछ बडी? ऊ खतरा देखेछ। ल गाइज, त्यही हो, सही हो। तिमीहरू किन चाँडो आएको कि? 5 बजे आउँछ कोही? 5 बजे छैन ऊ, हेर 5 बज्न अझै 2 मिनट बाँकी छ, 3 minute. Why you come here fast? ए ल ल ल ल, एन्जलको खोकी हराएन है। ल गाइज, thank you. के भन नि त ल।
केही भन्नु छैन अरू।
ल ल देखा ल, के भन नि त ल, के भन ल, थोडा नदेखाउने भन नि त भन।
सब्सक्राइब गरिदिनु हाम्रो अजय गुरुङ च्यानल।
ओ तिमीले नि भन ल, तिमीले नि भन भन भन।
के भन्ने?
भात खानु भयो भन ल सबैलाई। सोध सोध न, खाना खानु भएन अरे सोध।
खाना खानुभयो?
खायो। ल गाइज, अहिले घर आइपुगेँ। अनि घरको हालत देख्न सक्नुहुन्छ, यस्तो धलल देख्न सक्नुहुन्छ, धलल भात बसाले भयो, पानी जमेछ यहाँ अब बर्ने।
हो, कस्तो अल्छी लाग्यो। ग्यासै सकिएछ यार, भातै यत्तिकै भयो। तरकारी फेरि भैँसीको मासु लिएर आएको थियो, मम्मीले पकाएर दिनुभएको थियो आज होइन, त्यही लिएर आएको, ग्यासै भएन छ। केरा खाएर सुत्नु पर्ला नि। अब हजुरहरूलाई थाहा होला भैँसीको मासु जम्छ भनेर। यति सब नखाँदा नि गनाउँछ यार। माथि नै बजेहरू पनि सुतिसकेको रहेछ, खानु भने त्यहाँनिर अब के खाने, केरा खानु पर्ला। लगाइ चाहिँ केरा यहाँ चारवटा हिजो लिएर आएको मैले, केरा खाने। अनि मोबाइलको चार्जर पनि मैले फेरि वहीँ भण्डारै भुलेर आएँ क्या आज फेरि। आज त कस्तो औडा भइरहेको नि भनेको, भ्लग पनि गर्नै पर्यो होइन त। केरा मिठो अब होइन नि, कहिलेकाहीँ त आफ्नै लाइफ देखेर नि वाक्क दिक्क लाग्छ क्या गाइज। के गर्न खोजेको, के भइरहेको लाइफ भन्ने भइरहेको क्या हुन्छ नि। एउटा मेरो लाइफको फ्युचर प्लानिङ बताउँछु यहाँ। त्यसो गर्छु म, कपी पेस्ट। एक हिसाबले हुन्छ नि त, टक्क लागेर। मेन म एक्लै बस्नुपर्छ यार, कस्तो घरमा हुन्छ नि, मम्मीसँग बस्न मन लाग्छ, टक्क आमा छोरासँगै बस्न मन लाग्छ, त्यो मिल्दै मिल्दैन क्या। म अब मान्छेहरूले सोच्छन् है अलग अलग बसेर आमा छोरा किन हो यस्तो उस्तो। म वहाँ अब डान्स क्लास आउनुपर्छ, डान्स सिकाउनु पऱ्यो 5 देखि 7, 7:30सम्म, अनि अब टाइम मिल्दैन कि। यो घर बनाएर यसलाई छोड्न नि भएन, मम्मी अब आउन जानलाई सक्दैन नि सक्दैन, फेरि साइकल चलाउन सक्नुहुन्न मम्मीले, अब दिनकै अटोमा आएर पनि त भएन नि त होइन, अटो भाडा 60-60 लाग्छ आउँदा जाँदा। त्यही पनि बिहानै पसल खोल्नु पऱ्यो यहाँबाट, बिहान बिहान कुन चाहिँ अटो लगिन्छ बिहानै 5 बजे त, आफ्नो सवारी साधन छैन मेरो, त्यही भएर हो। अनि एक्लो एक्लो फिल हुन्छ है, टक्क आमासँग बस्न मन लाग्छ, अब छैन, मिल्दै मिल्दैन। अनि त्यहाँबाट बिना गल्तीको मैले गाली खानुपर्छ, बिना के मान्छेहरूलाई थाहा हुँदा हुँदा पनि, तर पनि हुन्छ नि बेकारमा मै दोषी हुन्छ क्या। त्यो पनि अलिकति स्याडेस्ट पार्ट हो मलाई होइन, भन्दा भन्दा यसो मेरो आँसु झर्न पनि सक्छ है गाइस। यदि एटिट्युड देखाउँछु नि, म घमण्डी छु जस्तो देखाउँछु नि त, म घमण्डी छु, म I know attitude छ ममा धेरै नै, तर पनि टक्क लागेर भित्रभित्र म जे देखाउँछु त्यही देखिन्छ नि त होइन, म टक्क मेरो घमण्ड देखाउँछु नि त, मैले एटिट्युड हुन्छ नि, मैले मेरो ट्रेजेडी देखाएन नि त, मेरो लाइफको स्याडेस्ट पार्टहरू। खालि यतिकै नै गाली खाएको गर्नुपर्छ सबैको, मम्मीको बाहेक के। अब बजारले झन् रक्सी लागेको बेलामा छेउमै पर्नुहुन्न, गाली खान्छु म। यो यताबाट गल्ती भयो भने मैलाई त्यस्तो कुराहरू थियो, छोडिदिउँ नभनौँ। त्यो हो, बाई बाई, गुड नाइट। यो आज के बार हो कुनि, आज बिहिबार, यो बिहिबारकै भ्लग हो।